नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर २ लाई प्रविधि मैत्री बनाउने योजना अगाडि सारिएको छ। वडालाई प्रविधि विकासमा जोड दिई प्रविधि मैत्री बनाउने योजना रहेको वडा नम्बर २ का अध्यक्ष सुनिल सिंह हमालले बताउनुभयो। वडाका विभिन्न ठाउँमा वाइफाई जोन फ्री बनाएर प्रविधि मैत्री वडा बनाउने योजनाको कार्य सुरु भइसकेको वडा अध्यक्ष हमालले बताउनुभयो। वडा नम्बर २ को न्यू रोड, बागेश्वरी मन्दिर परिसर लगायतका ठाउँमा फ्री वाइफाईको परीक्षण गरी शुभारम्भ गरिसकेको उहाँले बताउनुभयो।
प्रथम त हामी जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि पनि म पृष्ठभूमिमा अलिकति प्रश्न पार्न चाहन्छु कि तत्कालीन हाम्रा आदरणीय पार्टी सभापति र नेपाली कङ्ग्रेसका पार्टी सभापति र प्रधानमन्त्री आदरणीय सुशील कोइरालाको प्रधानमन्त्री कार्यकालमा बाँकेमा हामीले एडिबी ल्याउने क्रममा उहाँले अगुवाईमा जब बाँकेमा एडिबी आयो, एडिबी आइसकेपछि हामीले चाहिँ वार्ड नम्बर 2 का विकासनगर भन्ने एउटा टोल छ, ठाउँ छ, त्यो यति नै डुबान भएको ठाउँमा हामीले सुशील दालाई लिएर गइसकेपछि एडिबीका व्यक्तिहरूले त्यसलाई नेपालगञ्ज उपमहानगरपालिकाको प्राथमिकता क्षेत्र तोकेर लगभग 16वटा योजना त्यही बेला हामी आउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ पार्न सफल भयौँ र म विजय भएर आइसकेपछि त्यो योजनालाई कार्यान्वयन गर्ने क्रममा नेपालगञ्जको अहिले हेर्नुपर्ने ठाउँ विकासको नाम जस्तो नाम छ विकासनगर, त्यस्तै विकास भएको ठाउँको रूपमा अहिले चाहिँ नेपालगञ्जले वार्ड नम्बर 2 ले एउटा सहरलाई एउटा ठाउँ दिएको छ। त्यो नै हाम्रो लागि गर्वको विषय छ। त्यसबाहेक पनि 51-52 वर्षदेखि नफुट्न सकेको सहर यो घरबारी टोललाई हामीले चाहिँ विस्तार गर्न सफल भएका छौँ जनताको सहयोग सहितबाट। र त्यस्तै गरी हामीले चाहिँ सामाजिक विकासमा पनि हामीले चाहिँ उल्लेखनीय सफलता प्राप्त गरेका छौँ। हामी कुनै पनि मान्यमा नगरपालिकाले गर्ने सेवा सुविधा सरह हामीले प्रत्येक लक्षित वर्गका कार्यक्रमहरूमा बढीभन्दा बढी सहभागिता, बढीभन्दा बढी त्यसको उपादेयता र त्यसको प्रभावकारिता यस मानेमा हामी सिपमूलक आयमूलक तालिम त गर्छौँ, तर त्यसपछिको तिनीहरूको जोहो गर्दैनौँ। त्यस पछाडि हामी आइसकेपछि तिनीहरूले सिकेका सिपलाई, तालिमलाई हामीले चाहिँ जोहो गरेर नेपाल उपमहानगरपालिकाले दिने गाउँ नगर साझेदारी अन्तर्गतका ऋणहरूमा हामीले लगभग लगभग 40वटा घर परिवारलाई हामीले चाहिँ ऋण सुविधाहरू उपलब्ध गराएका छौँ। ती उद्यमी महिलाहरूले अहिले चाहिँ कारोबार गर्नुभएको छ। सस्तो र बिना धितोमा हामीले चाहिँ ऋण उपलब्ध गराएका छौँ। त्यस्तै गरी यो वर्षदेखि हामीले चाहिँ एउटा अर्कै फरक ढङ्गले चाहिँ एउटा हामीले कार्य सिर्जना थाल्ने गरेका छौँ कि हामीसँग लक्षित वर्गका कार्यक्रम गर्नेहरू, हामीसँग साझेदार गर्ने कार्यक्रम कोही पनि व्यक्ति संस्थाहरू छन् भनेपछि वडा नम्बर 2 मा तिनको स्थापित कुनै संस्थाहरू, कुनै सङ्गठनहरू, कुनै सङ्घहरू या इकाइहरू या निगरानी समूहहरू उहाँले चाहिँ खोल्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा नीति पास गरेका छौँ। त्यो नीति अन्तर्गत लगभग लगभग हामीले चाहिँ हाम्रो नेपालगञ्जमा, बाँकेमा र हामीसँग सहकार्य गर्दै आएका लगभग लगभग धेरै जस्तो संस्थाहरू हामीसँग आबद्ध भएर सहकार्य गरेर दीर्घकालीन योजनाका साथ हामी अगाडि बढ्ने योजना पनि अगाडि सारेका छौँ। त्यसै गरी प्रविधि विकासमा पनि हामीले विशेष जोड गरेका छौँ। हामीले वडालाई चाहिँ प्रविधि मैत्री बनाउने भन्ने कुरालाई अगाडि सारेर वडाका विभिन्न ठाउँहरूमा अहिले फिलहाल हामीले परीक्षणको रूपमा बागेश्वरी मन्दिरमा वाइफाई फ्री जोन बनाएका छौँ भनेपछि बागेश्वरी पार्क, पूर्वतिरको बागेश्वरी पार्कमा त्यहाँ पनि वाइफाई जोन फ्री बनाएका छौँ र वार्ड नम्बर 2 का विभिन्न टोल र प्रमुख स्थानहरूमा पनि हामीले चाहिँ वाइफाई फ्री बनाउने हाम्रो योजना छ। हामीले पैसा बजेट विनियोजन गरेका छौँ र हाम्रो चाहिँ साझेदार सेवा प्रदाय इन्टरनेट संस्थाहरूसँग हाम्रो चाहिँ कुराकानी भइरहेको छ। छिट्टै नै हामी चाहिँ यो कुराहरूमा अगाडि बढ्नेछौँ। त्यस्तै गरी हामीले चाहिँ एउटा अरू पनि एउटा कुराहरू के राखेको छ भनेपछि हामीले PPP model, public partnership program भनेर चाहिँ हामीले चाहिँ जो कन्सेप्ट छ त्यो कन्सेप्टलाई अगाडि बढाउने क्रममा हामीले चाहिँ हामीसँग वडामा रहेका विभिन्न ब्याङ्कहरू, उद्योगीहरू, व्यवसायीहरू लगायतका तमाम संस्थाहरूसँग हाम्रो सहकार्य भएर हामीले चाहिँ अगाडि बढाएका छौँ। जसअनुसार हामीसँग त्यसको रिजल्टहरू पनि आइरहेका छन्। विभिन्न विभिन्न सामाजिक सङ्घ संस्थाहरू, ब्याङ्किङ संस्थाहरूले आफ्नो सामाजिक उत्तरदायित्वप्रतिको एउटा जुन एउटा उत्तरदायित्व हुन्छ त्यो केही केही अंशहरू चाहिँ वडा समितिलाई चाहिँ वडा मार्फत, वडा समिति मार्फत हामीले जनतालाई प्रत्यक्ष लाभ दिने गरेका छौँ। त्यस्तै गरी विशेष गरेर हामीले चाहिँ यो वर्ष हामीले चाहिँ नेपाल उपमहानगरपालिकाले लिएको प्लास्टिक मुक्त अभियानलाई चाहिँ पनि विशेष जोडका साथ हामीले चाहिँ यो वडामा पनि लागू गर्ने चाहिँ, किन भनेपछि वडा नम्बर 2 धार्मिक पर्यटकीय हिसाबले र बागेश्वरी मन्दिर त्यस्तै मध्य र सुदूरपश्चिमलाई नै मिट गर्ने एउटा व्यावसायिक हब बा घरबारी टोल भएको हुनाले त्यसबाट हुने प्लास्टिक उत्सर्जनलाई गर्नलाई हामीले चाहिँ भर्खरै मात्र कामना विकास ब्याङ्कले दिएको यो के भन्छन् डस्टबिनहरू हामीले चाहिँ वितरण गऱ्यौँ। त्यस्तै गरी अब नेपाल महानगरपालिकाले दिने घरधुरीलाई मा पनि हामी चाहिँ कुहिने नकुहिने खालका डस्टबिनहरू चाहिँ वितरण गर्ने कार्यक्रम हाम्रो रहेको छ। र हामीले चाहिँ विशेष गरेर यो वडालाई चाहिँ दीर्घकालीन एउटा चाहिँ पहिचान दिने क्रममा हामीले चाहिँ बागेश्वरीको धार्मिक पर्यटकीय स्थल र गन्तव्य बनाउने हाम्रो योजना छ। जस अनुसार हामी चाहिँ यसलाई बागेश्वरीलाई एउटा चाहिँ संरक्षित क्षेत्र बनाएर त्यसको बागेश्वरी विकास कोष खडा गरेर त्यसको हामी प्रारूप अगाडि बढाएर जाने हाम्रो चाहिँ लक्ष्य र प्रतिबद्धता रहेको म जानकारी गराउन चाहन्छु।
स्थानीय निकायमा स्थानीय सरकार आएपछि आफूले सोचे अनुसारको र स्थानीय जनताले चाहे अनुसारको कार्य भएको हुनाले जनता उत्साहित रहेको वडा नम्बर 2 का अध्यक्ष हमालले भन्नुभयो। हामीहरूको टिमको कार्य देखेर स्थानीयवासी सन्तुष्ट रहेको वडा अध्यक्ष हमालले भन्नुभयो। स्थानीय जनताको चाहना अनुसार नै काम भएको हुनाले स्थानीयवासीको पनि साथ सहयोग प्राप्त भएको उहाँको भनाइ छ।
वर्ष मेरो बजेट किन मान्यमा आयो भनेपछि हामी यस मानेमा पनि भाग्यमानी छौँ कि हाम्रो चाहिँ वडा व्यावसायिक हब भएको हुनाले हामीले चाहिँ सम्पूर्ण व्यवसायहरूलाई करको दायरामा ल्याउनलाई हामीले चाहिँ आकर्षक योजनाहरू दियौँ। नेपाल उपमहानगरपालिकाले दिएको आकर्षक योजना अनुसार 80, 50, 30% छुटलाई हामीले कायम गर्दै हामीले सम्पूर्ण व्यवसायहरू हाम्रो आबद्ध हुन्, हाम्रो वडा नम्बर 2 मा रहेका सम्पूर्ण व्यवसायहरू आबद्ध हुन् भनेर हामीले एकदम सहज र सुलभ तरिकाले हामीले सम्पूर्ण व्यवसायीहरूलाई एक नाश गरेर 1000 रुपियाँ चाहिँ हामीले चाहिँ बहाल कर त्यो बेला हामीले छुट गऱ्यौँ। जसअनुसार गत वर्ष हामीले चाहिँ सर्व नगरभरिमा सबभन्दा बढी राजस्व उठाउने वार्ड 2 नम्बर वार्ड भएर हामी पुरस्कृत पनि भयौँ र त्यसलाई अगाडि बढाउने क्रममा पारदर्शिता र जवाबदेहिताको सन्दर्भमा वडा नम्बर 2 ले पनि धेरै अगाडि काम गरिसकेको छ। तपाईँलाई हेर्नुभयो होला, अस्ति मात्रै अकाउन्टेबिलिटी ल्याब भन्ने एउटा संस्था छ, अमेरिकन एम्बेसी र नेपाल पत्रकार आर्थिक पत्रकार समाज सेजन भन्ने संस्थाले वडा नम्बर 2 र वडा नम्बर 1 लाई यो आर्थिक जवाबदेहिता र सुशासनको क्षेत्रमा काम गरेको भनेर हामीलाई चाहिँ योगदान गरे बापत हामीलाई पुरस्कृत गर्नु पनि भएको छ। त्यो सम्पूर्ण वडावासीले हामीलाई देखाएको, हामीप्रति देखाएको, हाम्रो नीतिलाई समर्थन गरेको म ठान्दछु र यो पुरस्कार पनि मैले चाहिँ वडावासीप्रति समर्पित गरेको छु भन्ने मैले बराबर भन्ने गरेको छु। त्यस्तै गरी आउने दिनहरूमा पनि हामी प्रविधि क्षेत्रमा ठुलो फड्को मार्दैछौँ। हामीसँग लामो समयसम्म काम गरेका अनुभवीको हामी एउटा सेवा दल बनाउँदैछौँ। त्यो सेवा दल मार्फत हामीलाई आउने हामीले नसोचेका कुराहरू हामीलाई दिने त्यस्ता एक्सपर्टिजहरूको एउटा टिम बन्छ र वडालाई चाहिने आउटपुटहरू उहाँबाट हामी लिन्छौँ र वडा समितिले त्यसलाई इम्प्लिमेन्ट गरेर नीति बनाएर त्यसलाई अगाडि बढाउने चाहिँ हाम्रो नीति रहेको छ।
जनताको साथ सहयोगले नै वडालाई सफा र सुन्दर बनाउने योजना समेत रहेको उहाँले बताउनुभयो। हाम्रो टिमको योगदान र जनताको साथले वडालाई नमुना बनाएर देखाउने योजना रहेको वडा अध्यक्ष हमालले सुनाउनुभयो। वडामा आएको बजेटले स्थानीयवासीको घर आँगनसम्म पुर्याउन सफल भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष हमालले भन्नुभयो। स्थानीय निकायमा निर्वाचित भएर आएपछि विकास निर्माणलाई तीव्रता दिइएको वडा अध्यक्ष हमालले बताउनुभयो। स्थानीयवासीको माग अनुसार काम गरेको हुनाले जनताले पनि हामीलाई साथ सहयोग गरिरहेका छन्, उहाँले भन्नुभयो। बालबालिका, युवा, शिक्षा, स्वास्थ्य, कृषि र ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वका साथ काम गरिरहेको उहाँले भन्नुभयो। ज्येष्ठ नागरिकहरूका लागि वडाले वार्षिक सम्मान गर्ने गरेको वडा अध्यक्ष हमालले बताउनुभयो। वडाकै आयोजनामा विभिन्न वार्षिक कार्ययोजनाले खेलकुद आयोजना तथा विद्यार्थीहरूको क्षमता अभिवृद्धि लगायतको कामलाई प्राथमिकता दिएर निरन्तरता दिइएको उहाँको भनाइ छ। वडा नम्बर 2 मा गत आर्थिक वर्षको तुलनामा यस वर्ष बढी बजेट विनियोजन भएको छ। स्थानीय जनप्रतिनिधि आएपछि वडाको विकासले फड्को मारेको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय तहमा स्थानीय सरकार आएपछि वडाको गल्ली गल्लीमा सडक मर्मत र कालोपत्रे भएपछि स्थानीयवासीमा खुसी छाएको हो। स्थानीय सरकारको कामप्रति स्थानीयवासी हर्षित भएको स्थानीय नागरिकहरू बताउँछन्। स्थानीय स्तरमा विकास निर्माणको कामले गति लिएपछि स्थानीयवासीमा खुसी छाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 मा भएको विकास निर्माणले स्थानीय हर्षित भएको स्थानीयवासीहरू बताउँछन्। वडाका हरेक टोल टोलका गल्ली गल्लीमा सडक कालोपत्रे, नाली सफाई, नाली निर्माण, पुल निर्माण, मठ मन्दिर निर्माण, शिक्षा, कृषि लगायतका कार्यमा वडाले सहयोग गरेपछि स्थानीयहरू हर्षित भएका छन्। पहिले पहिले घरबाट बाहिर निस्किन गाह्रो हुने बाध्यता थियो, अहिले सुक्खा र फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय चक्र रावलले भन्नुभयो। स्थानीय निकायमा जनप्रतिनिधि आएपछि हामी पनि खुसी छौँ, रावतले भन्नुभयो। वडामा भएको कामप्रति जहिले पनि तत्पर रहने वडा अध्यक्ष पाएका छौँ।
स्थानीय निर्वाचनपछि वार्ड नम्बर 2 मा विकास तीव्र रूपमा अगाडि बढिरहेको छ। हिजोको वार्ड नम्बर 2 र आजको वार्ड नम्बर 2 मा धेरै फरक देखिएको छ। विकास बाटाघाटादेखि लिएर अन्य क्षेत्रमा पनि ठुलो परिवर्तन आएको देखिन्छ। जस्तै वार्ड नम्बर 2 मा पनि बालबालिकाका क्षेत्रमा, महिलाका क्षेत्रमा र विकासका क्षेत्रमा धेरै परिवर्तन आएको देखिन्छ र विकास भइरहेको छ।
के के गर्नुभएको छ?
अब बाटोघाटोको विषयमा त हामीले देखिरहेका छौँ, लामो समयसम्म घरबारी टोलको जुन बाटो र अहिलेको बाटोमा धेरै फरक छ। जुन बाटो निर्माण भइरहेको छ, अब यस्ता कुराहरू जस्तै विकास पनि भइरहेको छ र अन्य लक्षित वर्गका कार्यक्रमहरूमा पनि उहाँले महिला, दलित, पछाडि परिरहेका जातिहरूलाई विभिन्न कार्यक्रमबाट सहयोग गरेको देखेका छौँ।
सानो सानो बाटोलाई र साँघुरो बाटोलाई पनि प्राथमिकतामा राखी वडा अध्यक्ष लगायतको टिमले स्थानीयवासीहरूको मन जित्न सफल भएको स्थानीय रावतले बताउनुभयो। जहिले पनि समस्या झेलिरहने वडाका टोल टोलमा पछिल्लो समयमा सुक्खा तथा फराकिलो बाटोमा हिँड्न पाएको स्थानीय रावतको भनाइ छ। स्थानीय स्तरको बाटो साँघुरो हुनु र हिलोले हिँडडुल गर्न समस्या भएको हुनाले पिच भए पनि स्थानीयवासीको मन जित्न सफल भएको स्थानीय मोहम्मद अन्सारीले बताउनुभयो।
अहिले जबदेखि हाम्रो वार्ड नम्बरमा प्रतिनिधिहरू आए, धेरै विकासको कामहरू पनि अगाडि बढिरहेको छ र धेरै बाटोघाटो जुन पहिला थियो त्यो बाटोहरू पनि पिसिसीहरू हुँदैछ अनि धेरै राम्रो हुँदै गइरहेछ। बिस्तारै बिस्तारै अब जनताहरू पनि धेरै खुसी पनि छन्। पहिला यही घरबारी टोल थियो जहाँ पानी पर्दाखेरि धेरै हिलोहरू हामीहरू हिँड्दाखेरि पनि धेरै अप्ठ्यारो थियो। अनि अब पानी पर्दाखेरि बर्खा लागेपछि अब जुन पानीहरू जम्थ्यो त्यो पानीहरू जम्न पनि पाउन्न। अनि पिसिसीहरू रोडहरू बन्दै गइरहेछन्, नालाहरू पनि बने, त्यसले गर्दा हामीलाई धेरै राम्रो भइरहेछ अहिले।
स्थानीयवासी र जनप्रतिनिधि एकसाथ भएर काम गरेपछि विकासले पनि गति लिएको स्थानीयवासीहरूको भनाइ छ। पहिलेको समस्या जस्तो अहिले समस्या छैन, यसमा सबैको उत्तिकै भूमिका रहेको स्थानीयवासीहरू बताउँछन्। सबैको सहकार्यले नै स्थानीय निकायमा विकास निर्माणको कार्यमा सफलता पाएको उनीहरूको भनाइ छ। विगत झैँ अहिले दुःख खेप्न नपरेको स्थानीय अन्सारीले बताउनुभयो।
अहिले जबदेखि हाम्रो वार्ड नम्बरमा प्रतिनिधिहरू आए, धेरै विकासको कामहरू पनि अगाडि बढिरहेको छ र धेरै बाटोघाटो जुन पहिला थियो त्यो बाटोहरू पनि पिसिसीहरू हुँदैछ अनि धेरै राम्रो हुँदै गइरहेछ। बिस्तारै बिस्तारै अब जनताहरू पनि धेरै खुसी पनि छन्। पहिला यही घरबारी टोल थियो जहाँ पानी पर्दाखेरि धेरै हिलोहरू हामीहरू हिँड्दाखेरि पनि धेरै अप्ठ्यारो थियो। अनि अब पानी पर्दाखेरि बर्खा लागेपछि अब जुन पानीहरू जम्थ्यो त्यो पानीहरू जम्न पनि पाउन्न। अनि पिसिसीहरू रोडहरू बन्दै गइरहेछन्, नालाहरू पनि बने, त्यसले गर्दा हामीलाई धेरै राम्रो भइरहेछ अहिले।
स्थानीय जनप्रतिनिधिको कामले हामी सबै खुसी छौँ, उहाँले भन्नुभयो। वर्षौं पुरानो रहेको मन्दिरलाई पनि स्थानीय निकायले सहयोग प्रदान गरी उत्कृष्ट काम गरेको उहाँको धारणा छ। वडा नम्बर 2 मा 1247 घरधुरी 7600 जनसङ्ख्या रहेको वडा कार्यालयले जनाएको छ।